नेपालका चर्चित राजनैतिक तथा सामाजिक व्यक्तिहरू जेलमा पुगेपछि उनीहरूको बसाई र दिनचर्याप्रति आम जनचासो बढ्ने गरेको छ। सत्ता र शक्तिको पहुँचमा पुगेका उनीहरूको जेल बसाई चलचित्र वा कथामा जस्तै विलासी हुन्छ वा सामान्य कैदी सरह हुन्छ भन्ने प्रश्न पटक पटक उठ्ने गरेको छ। हाल भैरहवा कारागारमा रहेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, दिल्ली बजार कारागारमा रहेका पूर्व मन्त्री राजीव गुरुङ र सुन्दरा कारागारमा रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका जेल बसाई आम मानिसका जिज्ञासा हुन्। रवि लामिछाने गत चैत 25 गतेदेखि सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही स्थित भैरहवा कारागारमा छन्। रूपन्देहीमा रवि लामिछानेको जेल बसाईबारे चर्को विवाद भएको छ। कतिपयले रवि लामिछाने विलासी जीवन बिताइरहेको दावी गर्छन् भने कतिपयले कष्टकर जीवनको चर्चा गरेका छन्। रवि लामिछानेको बसाई विवादमा परेपछि गत सोमबार मानव अधिकार आयोगको टोलीले समेत कारागारमै पुगेर उनको बसाईलाई निरीक्षण गरेको थियो। निरीक्षणका क्रममा मानव अधिकारको टोलीले बाहिर चर्चा भए जस्तो विलासी र कष्टकर दुवै नभएको बताएको थियो। मानव अधिकारको टोलीले रवि लामिछाने बस्ने कोठा सामान्य भए पनि केही सुधारको आवश्यकता औलाउँदै कारागार प्रशासनलाई व्यवस्था मिलाउन निर्देशन दिएको थियो। रवि लामिछाने भैरहवामा छुट्टै बस्ने सुविधा पाए पनि उनले यसअघि नै काठमाडौँको दिल्ली बजार कारागारमा सरुवाका लागि निवेदन दिइसकेका छन्। दिल्ली बजार कारागारलाई भिआइपी कारागारको रूपमा चिनिन्छ। त्यहाँको सुविधा र भेटघाट सहजताबारे रवि लामिछानेले जेलरसँग फोनमै बुझिसकेका छन्। रवि लामिछानेलाई दिल्ली बजार ल्याउने सबै प्रक्रिया पूरा भएको भए पनि सरकारले भने उनलाई काठमाडौँ ल्याउन चाहेको छैन। काठमाडौँको दिल्ली बजार कारागारमा रहेका पूर्व मन्त्री समेत रहेका गण्डकी प्रदेशका पूर्व सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे बिन्दास जीवन बिताइरहेका छन्। ज्यान मार्ने उद्योगमा 5 वर्षको कैद सजाय सुनाइसकेपछि सर्वोच्च अदालतको आदेश अनुसार गत कार्तिक 27 गतेदेखि उनी दिल्ली बजार कारागारको ख ब्लकमा छन्। उनी अबेर उठ्ने, आफ्नै टिभी हेर्ने, पत्रपत्रिका पढ्ने, व्यायाम गर्ने, मेसको खाना नखाई बाहिरबाट ल्याइएका दाल तरकारी तथा मासु आफै पकाएर खाने बानीका कारण चर्चित छन्। दैनिक कम्तीमा 10 जना उनलाई भेट्न आइपुग्छन् र भेटघाटमा उनी राजनैतिक चर्चा गर्न रुचाउँछन्। दादागिरीको छवि बोकेका उनले अहिले शान्त जीवन बिताइरहेको कारागार प्रशासनको भनाइ छ। यसभन्दा अघि पनि सोही कारागारमा रहेका मनाङ्गेले आफ्नै लगानीमा बस्नका लागि कोठाको निर्माण गरेका थिए। अहिले उनी आफैले लगानी गरेर बनाएको कोठामा बस्दै आएका छन्। उनलाई जेलभित्र कुनै पनि कुराको कमी छैन। उनले चाहेको अवस्थामा बाहिर निस्कन बाहेक सबै कुराको उपभोग गर्न पाएका छन्। दिल्ली बजारको कारागार बसाइले आफ्नो 10 वर्ष आयु बढ्ने ठट्टा गर्दै मनाङ्गेले दिनचर्या बिताइरहेका छन्। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप लागेका पूर्व उपप्रधानमन्त्री समेत रहेका नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी सुन्दरा स्थित जगन्नाथ देवल कारागारमा छन्। पूर्व उपप्रधानमन्त्री भइसकेका रायमाझीलाई दिल्ली बजार जान सहज भए पनि उनले त्यस्तो माग गरेका छैनन्। रायमाझीले आफूसँग पैसाको अभाव भएको भन्दै दिल्ली बजार कारागार जानुको अर्थ नभएको निकटस्थहरूलाई सुनाएका छन्। उनी सामान्य कैदीहरू सरह मेसकै खाना खाने, बिहान उठेर योग गर्ने, पत्रपत्रिका पढ्ने र दिनको बाँकी समय अध्ययनमा बिताउने गरेका छन्। उनलाई दिउँसोको समयमा भेट्न राजनैतिक दलका नेताहरूदेखि अर्घाखाँचीका शुभचिन्तक आउने गर्छन्। रायमाझीले यो अवधिमा कारागार सुधारबारे आवाज उठाएका छन् भने आफ्नो मुद्दामा विजयी हुनेमा आत्मविश्वासी देखाएका छन्। यी तीन उदाहरणले भिआइपीहरूको जेल बसाई फरक फरक देखाएको छ। दीपक मनाङ्गे जस्तै आर्थिक हैसियत र पहुँच भएकाहरूले जेलभित्र आरामदायी जीवन बिताउँछन् भने कतिपय टोपबहादुर रायमाझी जस्ता भिआइपीहरू सामान्य दिनचर्यामा रमाउँछन्। रवि लामिछानेको बसाइबारे भने उनले विलासी जीवन बिताएको हो वा कष्टकर भन्नेमा मिश्रित धारणा छ। तर सबैजनामा एउटा सामान्यता छ। सबैले आफू निर्दोष भएको दावी गर्दै न्यायालयबाट सफाई पाउने विश्वास राख्छन्। नेपाली कारागारमा भिआइपीहरूको बसाई सामान्य कैदीको भन्दा भिन्न हुने तथ्य यिनै कथाबाट प्रष्ट देखिन्छ। तर त्यो भिन्नता कहिले सुविधा त कहिले सामान्यतामा झल्किन्छ।